पानीको छल्कोमा रमाउनु पाउँदा एकदम ह्याप्पी खुसी लागिरहेछ। 80 साललाई बिदाइ गर्नु हामी यहाँ आएको छौँ। धेरै रमाइलो, धेरै इन्जोय गरियो यहाँनिर, प्राकृतिकसँग रमाइयो, यहाँको के अरे पानीको छल्कोसँग अनि पानीको वातावरणसँग रमाइयो। यहाँको हरेक सिनहरूसँग चाहिँ हामी रमाएको छौँ। अति सुन्दर, अति रमाइलो भएको छ। आज एकदम खुसी भएर ह्याप्पी न्यु इयरलाई के अरे welcome गर्नुको लागि र 80 साललाई बिदाइ गर्नुको लागि यहाँ ओसिङ पारमा चाहिँ हामी आएर रमाइलो गरिरहेका छौँ। तिता मिठा 80 सालमा जे भएको, 80 सालमा साथी सङ्गीतसँग कोहीसँग भेट भयो, कोहीसँग भएन, कोहीसँग नराम्रो भयो होला, कोहीसँग राम्रो भयो होला, तर यसलाई अतीतलाई बिर्सिएर अब नयाँ वर्ष 81 सालमा चाहिँ सम्पूर्ण साथीहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु र ह्याप्पी न्यु इयर सम्पूर्णलाई ह्याप्पी न्यु इयर व्यक्त गर्न चाहन्छु। सम्पूर्ण साथी सोगेती, इष्टमिष्ट साथी सोगेती, दाजुभाइ दिदीबहिनीहरूमा खुसी ह्याप्पी न्यु इयर, सम्पूर्णलाई ह्याप्पी न्यु इयर। आज के अरे 80 सालमा ओसिङ पारको पानीसँग रमाउनु पाउँदाखेरि, पानीको छल्कोसँग र प्राकृतिकसँग रमाउनु पाउँदा मलाई अति आनन्द महसुस भएको छ। किनभनेदेखि एउटा हामी अपाङ्गता भएको व्यक्तिहरू, त्यसै पनि अपाङ्ग, त्यसै पनि खुट्टाको समस्या, खुट्टा हिँड्दाखेरि खुट्टाको समस्या भएको व्यक्तिहरूलाई पानीमा स्विमिङ खेल्नु समस्या हुँदा र त्यहाँनिर स्विमिङ खेल्नु समस्या भएकोले गर्दाखेरि पानी माथिबाटै पानीसँग पानीको प्राकृतिकसँग रमाउनु पाउँदा र वरिपरि भाइ बहिनीहरूले खेलेको हेर्नु पाउँदा मलाई आनन्द आएको महसुस भएको छ। र आज ओसिङ पारको स्विमिङ पुलमा चाहिँ म आनन्द लिनु पाएको छु। किनभनेदेखि यहाँको वातावरण, यहाँको हरियाली र यहाँको पानीको मौसम र पानीको वातावरणसँग चाहिँ रमाउनु पाउँदाखेरि मलाई खुसी खुसी गौरव लागेको छ। भोलि 81 साल, आज 80 साललाई पानीको छल्को र यो पानीसँग रमाएरै 80 साललाई बिदाइ गर्नु मन लाग्यो। किनभनेदेखि 3 महिनासम्म म बिमारी भएर नोबेल हस्पिटलमै उपचार गरिरहेको थिएँ र मेरो रोगहरूलाई 80 सालमै जाओस् भनेर म आज इन्जोय गर्नु यहाँ ओसिङ पारमा सुप्रिया बहिनीसँग हामी यहाँ आएको र रमाउनु पाउँदा र यसरी नै भाइ बहिनीहरूसँग रमाएर यहाँ खेल्नु पाउँदाखेरि आनन्द महसुस भएको छ। र यसरी नै आगामी दिनमा पनि सबैजना ह्याप्पी न्यु इयर भन्दै यहाँनिर रमाउनु आइदिनु होला। र हामी पनि यहाँनिर आज आएर रमाएका छौँ। किनभने गर्मीको मौसम छ, गर्मीको मौसमको बेलामा चाहिँ चिसो पानीमा खेलेर चिसो पानीमा आनन्द लिनु सकिन्छ र यसको आनन्दको महसुस गर्नु सकिन्छ भन्दै मेरो आज यहाँको रमाइलोहरू आज समाप्त भएको छ। रमाइलो मैले लिइसकेँ, आनन्द लिइसकेँ र सम्पूर्णलाई यो के भन्छ नववर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र शुभकामनाको लागि आज हामी बहिनीहरू र भाइ बहिनीहरूसँग यहाँनिर रमाइलो गरिरहेका छौँ र यसरी नै आगामी दिनमा पनि यहाँहरूले रमाइलो गर्नु पाओस् र सम्पूर्ण भाइ बहिनीहरू यसरी नै अपाङ्गता भएको भाइ बहिनीहरू यहाँनिर आएर इन्जोय गर्नु आउनु होला। किनभने यहाँनिर अपाङ्ग मैत्री एसएस अपाङ्ग मैत्री यामहरू छ ओसिङ पारमा, यहाँनिर सुविधा छैन, सर व्हिलचेयरबाट सर आउनु सक्नुहुन्छ र इन्जोय लिन सक्नुहुन्छ। र तपाईँहरू पनि यहाँनिर आएर के अरे 81 सालमा तपाईँहरू पनि आएर इन्जोय लिन सक्नुहुन्छ र आउनुहोस्। मैले त आएर रमाइलो इन्जोय गरेर गइसकेँ र तपाईँहरू पनि अपाङ्गता भएको भाइ बहिनीहरू पनि आएर इन्जोय लिनुहोस् भन्दै यहाँहरूलाई आह्वान गर्दै। रुपियाँ एउटा किन न, दिनभरि रहिरहन्छ।
नमस्कार, म नेपाल चेलीबेटी अपाङ्ग महिला समाजको अध्यक्ष दिलकुमारी राई।